मैले सानैमा एउटा कुरा चाहिँ सायद एउटा फिल गरेँ कि होइन, नथिङ is impossible है। अनि आज मसँग त्यो बेलामा पैसा थिएन भनौँ न होइन, तर एभ्री इयर मलाई त्यस्तो हुन्छ भन्ने होइन, मैले एफोर्ड गर्न नसक्ने हुन्छ भन्ने मलाई।
Welcome Jiten आयो स्पेसमा होइन, एपिसोड 1मा। Welcome as a guest है। Thank you so much for coming.
धन्यवाद धन्यवाद रमेश, धन्यवाद है। अनि सबैलाई पनि welcome होइन टु आयो स्पेस। हाम्रो रमेशले मोडिफाई गरेको होइन, एउटा राम्रो सोच विचार गरेर अब इनिसिएट गरेको च्यानल हो यो होइन। अनि धन्यवाद रमेशलाई पनि होइन यो स्टार्ट गर्नुमा है। एकदमै राम्रो इन्फर्मेसन प्रोभाइड गर्न खोज्छौँ हामी होइन। अनि म लगायत होइन अरू पनि मान्छेहरू बोल्छन् होइन, रमेशले कन्ट्याक्टमा ल्याउँछ। अनि welcome सबैलाई।
त्यही त, धन्यवाद जितेनलाई पनि। It was all हाम्रो यो च्यानलको मेन फर्म हुनुको कारण तिमी र तिमी पनि हो नि त मेन त होइन। तिमीले पनि मलाई नै एप्रोच गरेको थियो नि, मेरो पनि पहिलादेखि नै सोच त थियो होइन, I was planning on making something too होइन। अनि त्यसपछि तिमीले पनि भने we should make something होइन, केही च्यानल हाम्रो नेपालीहरूलाई हेल्प होस् भनेर, हामी युएसएमा आएर हाम्रो एक्सपिरियन्सहरू सेयर गरौँ भनेर you also approach होइन। त्यही भएर हामीले that's how we formed होइन। एक वर्ष अगाडि होला, एक वर्षभन्दा अलिकति बेसी, तर we had our own challenges in our life होइन। हाम्रो अलिकति लाइफ बिजी भएर we only had time to make 3 videos last year, तर अब चाहिँ I'm trying to or we are trying to focus on bringing new videos every week होइन। त्यही भएर जे छ मलाई मात्रै होइन, thank you as well के यो इनिसिएट गरेर बनाइदिएकोमा। होप
धन्यवाद। त्यही त हाम्रो के समय ग्याप पनि भयो नि त होइन। अनि त्यही भएर अब हामीलाई मन त थियो क्या होइन, सबै एन्सर मान्छेहरूले क्वेसनहरू सोधेको थियो होइन। अब त्यो पोसिबलै भएन क्या, हामीले रिपिट गरिराख्न पोसिबलै भएन क्या। अब कतिपय क्वेसनहरूलाई चाहिँ एउटा स्ट्यान्डर्ड एन्सर हामीले दिन सक्छौँ होइन, अनि हामीले भिडियो अर्को बनाउँछौँ भनेर सोचिरहेको थियौँ, तर टाइम होइन, अनि अब लाइफको हुन्छ नि अब डे टु डे एक्टिभिटिजले गर्दाखेरि पनि हामीले भने जसरी अपलोड गर्न सकेनौँ। अनि त्यही भएर अनि we decided होइन Ramesh, it's time to make a change होइन। अनि रमेशलाई चाहिँ अब ह्यान्डओभर गर्न खोजिरहेछौँ अब यो च्यानलमा।
त्यही त, Jiten will be also there होइन, अलिकति सपोर्ट गरेर हुन्छ मलाई टिप्स दिएर हुन्छ मलाई। हिजो हो कि अस्ति he was encouraging me होइन, खतरा मोटिभेट भएको थिएँ म गर्नुपर्छ भनेर। अनि या ultimately just we will try to help every होइन, हामीले हाम्रो बेस्ट एबिलिटीमा, त्यही भएर किप सपोर्टिङ अस होइन।
त्यही त
ओके होइन, अब जस हामीले पहिला कुरा गर्दाखेरि we were still in college होइन, एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि, तर we graduated. How is the life after graduation Jiten, कस्तो हुँदो रहेछ त?
लाइफ आफ्टर ग्रेजुएसन राम्रै छ होइन। अब कलेज जानु पर्दैन। अब म त अब म अझ पढिरहेको छु, अर्को केही कुरा गरिरहेको छु, म एकछिनमा एक्सप्लेन गरिहाल्छु त्यो पनि होइन। तर लाइफ आफ्टर ग्रेजुएसन अब युजली होइन, अब जुन चाहिँ फिल्डमा ग्रेजुएट भएको छ मान्छे, अन्डर ग्राड अथवा मास्टर्स डिग्री लिएर होइन, अब त्यो फिल्डमा काम गर्न पोसिबल छ है। अनि अब त्यही हो होइन, अब डे टु डे होइन, अब 8 to 5 हुन्छ कि होइन, अथवा 9 to 6 को जब हुन्छ होइन। त्यो चाहिँ अब कहिलेकाहीँ च्यालेन्जिङ हुन्छ क्या। अब 5 days a week होइन, 5 days a week होइन, 52 weeks गर्न गाह्रो हुन्छ होइन। अब आफ्नो कम्पनीहरूको आफ्नो पोलिसी, आफ्नो होलिडेजहरू हुन्छ, त्यसले गर्दाखेरि अब टाइम मिलाउन गाह्रो हुन्छ होइन। अनि डेडिकेसन दिनुपर्ने हुन्छ कामलाई। अनि त्यो बाहेक अब फ्री भनेको विकेन्ड्स म्याक्सिमम् मान्छेहरूको धेरैको त्यो बेलामा हुन्छ होइन। अनि त्यो बेलामा अब भेट्ने, रिल्याक्सेसन होइन, अनि आफ्नो बाँकी कुराहरू गर्न भ्याउँछ। तर विकडेजमा चाहिँ गाह्रै हुन्छ। जस एउटा फाइदा भनेको चाहिँ अब त्यही हो, अब कलेजको अब जस्तो फिलिङ चाहिँ अलिकति हराउँछ भनौँ न, एउटा अलिकति फ्री भए जस्तो फिलिङ पनि हुन्छ।
त्यही त, बिजी तर फ्री पनि होइन, होमवर्कहरू गर्नु पर्ने, केही गर्नु पर्ने, जस्ट we work, तर 5 days of work, त्यसपछि अब 2 दिन त अलिकति रेस्ट गर्नु पाएन त, अब कामबाट सिधै होमवर्क गर्नु परेन, यताउता गर्नु परेन होइन।
त्यही त्यही त।
जस मलाई चाहिँ त्यस्तो लाग्यो होइन, तिम्रो अर्कै, तिम्रो नि बिजी छ होइन, मेरो पनि बिजी छ, जस त्यही रहेछ। तर what do you think, एउटा जहिले क्वेसन आएर हुन्छ नि, अब हाम्रो कमेन्ट्सहरू पनि आएर थियो अस्ति होइन, जस अब is it worth it होइन, हामीले सब फुल फोकस चाहिँ स्टडिजमा लगाएर होइन, अन्त is it worth it like completing हाम्रो अन्डर ग्रेजुएट?
ओ एब्सोल्युटली होइन, एकदमै एकदमै इम्पोर्टेन्ट छ क्या एजुकेसन युएसमा अथवा अस्ट्रेलिया अथवा युरोप जतासुकै एउटा मान्छे स्टुडेन्ट भएर जान्छ नि होइन, एटलिस्ट कम्प्लिट यो डिग्री होइन एज सुन एज पोसिबल, किनभने त्यसले बाटो खुल्छ क्या। हामी रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर चल्नुपर्छ है, किनभने त्यो रुल्स एन्ड रेगुलेसन बनाएको कारण पनि अब त्यो स्टुडेन्टलाई हेल्प हुनको टाइपको कारणले नै बनाउँछ क्या होइन। अब हो होइन, अब अस्ट्रेलियामा बाहिर काम गर्न पाउँछ, युएसमा कलेजमा मात्र काम गर्न पाउँछ होइन, त्यस्तो त्यस्तो रुल्स एन्ड रेगुलेसनहरू छ। अनि त्यसले पनि सक्सेस जेनेरेट गर्छ क्या, किनभने कलेज तिमीले स्टार्ट गर्छ होइन, अनि 4 इयर्स 5 इयर्स जति लाग्छ सिधाउँछौ, त्यसपछिको अपर्च्युनिटी होइन, वर्क अपर्च्युनिटीहरूको अप्सनहरू धेरै खुल्छ होइन। अनि it's not gonna be easy क्या होइन, थ्रु आउट the college होइन, अब वर्किङ अन क्याम्पस अथवा बाहिरै होइन, जुन जुन देशमा छौ होइन, त्यसरी काम गर्दाखेरि you have to balance होइन, time management is the key होइन, प्रायोरिटी दिनुपर्ने हुन्छ क्या कलेजलाई पनि होइन, पैसालाई मात्र प्रायोरिटी दिनुहुन्न है। अब भन्न सजिलो छ, गर्न गाह्रो हुन्छ होइन अभियसली। त्यो भनेको चाहिँ अब you grow as you do it होइन, इयर बाई इयर। अनि त्यही लगायत होइन अब एक्सपिरियन्स क्या होइन, अब एउटा मात्र काममा लाग्नुहुन्न क्या, कलेजमा काम गऱ्यो भने होइन त्यहाँ अप्सनहरू धेरै हुन्छ भित्र होइन, बुझेर स्टुडेन्टहरूको लागि के कस्तो अप्सनहरू छ होइन, त्यो खोताल्नुपर्छ, एक्सपिरियन्स बटुल्नुपर्छ होइन, त्यसलाई रेज्युमेमा हेल्प हुन्छ, आफ्नो सेल्फ प्रोफेसनल लाइफ बिल्ड हुनको लागि हेल्प हुन्छ है। अनि just going to college to study होइन, अनि if you can afford it है, अनि completing your degree is only gonna do so much for you क्या होइन। At the end of the day, every experience you gain now होइन, it's gonna be worth it throughout your college once you graduate.
के त तर अनि वान अफ the question हामीले जहिले पाइरहने पैसाको के, do you think अब हाम्रो जस फोकसिङ अन हाम्रो स्कुलमा होइन, ग्रेजुएट भयो, after graduation do you think they will pay us enough to pay our हाम्रो हुन्छ नि ऋण चाहिँ निकालेर ल्याएको हुन्छ नि नेपालबाट, do you think is it enough or do you think it's enough to sustain our self after graduation कि कस्तो छ, more than sustain, what do you think Jiten?
After graduation अब सस्टेन गर्न पोसिबल छ होइन, के काम गर्छौ होइन, कस्तो काम गर्छौ, केमा डिग्री ल्याएछौ होइन, अनि कस्तो खालेको कम्पनीमा काम गरेको छौ, त्यसले धेरै असर बनाउँछ कति कमाउँछौ भनेर पनि होइन। अब त्यो एभरेजमा ल्याउनै सकिँदैन क्या, एभ्री वानको एभ्री पर्सनको जब होइन, लोकेसन, स्टेट ले फरक बनाउँछ क्या कति कमाउँछ मान्छेले भन्ने होइन। अनि पैसाको लागि मात्र, पैसा पैसा भनेको कस्तो कुरा हो कि होइन, पैसाको पछि पनि धेरै लाग्नुहुन्न क्या, नढाँटिकन भनेको क्या, go for what you enjoy होइन, पैसा आफै आउँछ क्या तिमीले त्यो कम्प्लिट गरेपछि होइन। अनि त्यही भएर अब स्टुडेन्ट हो होइन, अब हामी सबैजना अब नेपालमा होइन अब थोरै धेरै लोन लिएर आएको छौँ होइन है, त्यो ट्रुथ नै हो क्या होइन। लोनको ब्याजहरू होइन, इन्ट्रेस्टहरू हाई हुन्छ यता पनि उता पनि होइन, नेपालमा पनि अनि युएसमा पनि होइन, यस्तो लोन लियो भने यता पनि अनि तिर्न गाह्रो हुन्छ। अनि स्टुडेन्ट लाइफमा चाहिँ होइन, अब मेरो हिसाबमा भन्नुपर्दाखेरि तिमीले कलेजमा होइन रुल्स एन्ड रेगुलेसन एकदम फलो गर्नुपर्छ है, कलेजमै 20 घन्टा होइन थ्रु आउट यो इयर, अनि समर भ्याकेसन र विन्टरमा चाहिँ 40 घन्टा काम गर्न पाउँछ होइन। अनि त्यसरी गऱ्यो भने तिमीले एटलिस्ट एउटा सेमेस्टरको लागि होइन, अब डिपेन्ड्स गर्छ होइन कति महँगो छ कलेज है। अब हाम्रो त कति पर सेमेस्टर हामीले 6-7 हजार कति 8,000 बुझाउनु पर्थ्यो होला होइन कलेजमा।
Something like that, त्यस्तै त्यस्तै थियो होला। विदाउट स्कलरसिप त्यही 8,000 हो कि 9,000 सेमेस्टरमा।
त्यही त। अनि कलेजको होइन अब वर्षभरि काम गरेर जस एउटा झन्डै झन्डै एउटा सेमेस्टरलाई पैसा तिरेर अनि खाना र बस्न झन्डै झन्डै पुग्थ्यो है। अब तिमी 50,000 तिर्नुपर्ने कलेजमा गयो भने त गइहाल्यो नि अब होइन, त्यो त सक्दै सक्दैन नि।
होइन, त्यसरी कलेजमै काम गरेर क्या, त्यस्तो हुन्छ क्या। त्यही भएर एभ्री कलेजको प्राइसिङ डिफ्रेन्ट हुन्छ, एभ्री कलेजको मोडल डिफ्रेन्ट हुन्छ होइन। लोकेसन होइन चुज गर्नु पऱ्यो क्या, एउटा एफोर्डेबल कलेज चुज गर्नु पऱ्यो क्या। फलानुले महँगो कलेज छ होइन, यसमा राम्रो हुन्छ अनि ट्रान्सफर हुनुपर्छ, त्यस्तो कुरामा नलाग क्या होइन। Go for what is better for you क्या होइन। मान्छेको कुरा सुनेर मक्ख पर्नुहुन्न क्या इजिली है। रिसर्च क्या, research, research and research first.
के त रिसर्च is the की होइन। यहाँ अब नेपालमा नि किनै हो, तर yes I was not into research, तर यहाँ आएपछि थाहा भयो कि research is the most important. जे गर्दा पनि होइन, we cannot just rely on others के हुन्छ। अरूले जे गर्यो त्यो गर्नु थाल्यो भने त अब अरूले रिसर्च गरेर गयो होला, उसको लाइफको, उसको फाइनेन्सियल अब जे छ उसको सिचुएसनलाई सुट गर्ला, तर it might not suit होइन। अब तिम्रो अब हाम्रो लाइफमा सुट गर्नु सक्दैन कि, नसक्ला, सक्नु पनि सक्छ होइन, तर या रिसर्च is the key होइन। त्यो उसले भन्यो नि अब ठुलो सानो कलेज होइन, अब ठुलो सानो कलेज भन्दा नि I think होइन, ल थेत खत्रै अब टप 10 युनिभर्सिटी युएसको छ भने चाहिँ ठिकै छ होइन, अब नामले पनि बिक्ला तिमी होइन। तर if you going for महँगो कलेज होइन अनि भर्सेस सस्तो college, I think it all comes up to you होइन। त्यो महँगो कलेज भनेर मात्रै तिमीले गएर पनि होइन त्यो जब दिन्छ भन्ने छैन। You should have qualification होइन, तिमीसँग क्वालिफिकेसन हुनुपर्छ, क्वालिटी हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ। That's what they look for होइन। अब I think हाम्रो डिग्री भनेको चाहिँ it's just one of the criteria, त्योभन्दा बाहेक अरू पनि छ। त्यही भएर अनि अर्को कुरा के लाग्छ भन्दाखेरि the advantage of going to small universities होइन, एउटा त अब के भन्छ त्यसलाई फिस सस्तो हुने नै भयो होइन। तर अर्को चाहिँ के छ भन्दाखेरि एउटा कोट भनेको थियो मलाई अहिलेसम्म I still remember this होइन, वान अफ the ग्रेजुएटले भनेको थियो, एउटा स्पिच हालेर थियो कि do you want to be a big fish in a small pond or a small fish in a big pond के। अनि अब if you want to grab a lot of opportunity होइन, I want to be a big fish in a small pond भने कि त्यो भन्नाले अब स्मल युनिभर्सिटीमा बस्यो भने चाहिँ you will have a lot of opportunity के बिग भन्दाखेरि, किन भन्दाखेरि there is less competition. Big युनिभर्सिटीमा तिमी जस्तै खतरा खतरा मान्छे अरू पनि होला and you have to compete with them. स्मलमा पनि हुन्छ, नहुने भन्ने छैन, तर it's in less हुन्छ नि, लेस नम्बरमा छ नि त। त्यही भएर I really think होइन, मलाई चाहिँ I prefer small university, फीको हिसाबले होस् या अपर्च्युनिटीको हिसाबले होस्। तर if you have like हुन्छ नि हार्वर्डमा त्यस्तो अब बिग बिग युनिभर्सिटी कुन चाहिँ टप 10 जस्तो अब नाम चलेको छ भने चाहिँ गो फर it है। अब पैसा छ भने गो फर it, scholarship पाएको छ भने गो फर it. तर I don't think हाम्रो डिग्रीले मात्रै चाहिँ काम गर्छ भने चाहिँ मलाई लागेन। आफ्टर ग्रेजुएसन अनि कामहरू गरेर एप्लाई गरेर यता हेर्दाखेरि चाहिँ degree just one thing, त्यो बाहेक नि अरू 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 चाहिँ मोस्ट इम्पोर्टेन्ट। डिग्री त त्यत्तिकै त्यत्तिकै त के हो भने just it's a thing but also not everything होइन सिधै।
त्यही त डिग्री महँगो होइन, 200,000 4 वर्ष तिरेर एउटा कलेजबाट निकाल्नु र 50,000 60,000 4 वर्षमा तिरेर सस्तो खालको युनिभर्सिटीबाट निकाल्नु, there is not a lot of difference क्या होइन। At the end of the day चाहिँ होइन, 50,000 तिर्नेले 60,000 तिर्नेले झन्डै झन्डै 150,000 जोगायो, स्टुडेन्ट लोन म्याक्सिमम् जोगायो होइन। अनि मेबी फ्यामिलीले पनि सपोर्ट गर्न सक्यो है। अनि त्यसपछि अब फाइदा के भने चाहिँ उसले अब आफ्नो टाइममा चाहिँ राम्रोसँग पढेर होइन, राम्रोसँग नलेज ग्र्याब गर्न सक्यो क्या। अनि जबमा मार्केटमा जान्छ हो होइन, यस्तो महँगो युनिभर्सिटीबाट ग्रेजुएट गरेछ एउटाले, एउटाले यस्तो सस्तो खालको युनिभर्सिटीबाट ग्रेजुएट गरेछ होइन। तर at the end of the day चाहिँ सस्तो खालकोले पो राम्रोसँग इन्टरभ्यू दियो, राम्रोसँग कुराहरू बुझेको रहेछ भन्ने भयो भने सस्तो खालकोले पाउँछ होइन। त्यही भएर युनिभर्सिटी एकदमै सोच विचार गरेर लिनुपर्ने हुन्छ, लोकेसन हेर्नुपर्ने हुन्छ होइन। युएस ठुलो छ क्या, अब हाम्रो पनि लिमिटेड नलेज छ होइन। हामी पनि सर्टेन लोकेसन होइन, सर्टेन एरियामा 4 वर्ष 5 वर्ष बितायौँ होइन। अनि त्यही भएर अब हामीले चाहिँ त्यो हो क्या, मेन टार्गेट भनेको चाहिँ हाम्रो चाहिँ होइन बी रियल क्या होइन। हामीले कसैको पैसा ठग्नु पनि छैन, कसैलाई पैसा मागेको पनि होइन होइन। अब just wanna share true information, किनभने भोलि हामीले यो इन्फर्मेसन दिएर होइन भोलि कसैको राम्रो हुनु होइन, राम्रो भयो भनेर सुन्न मात्र पाए पनि आनन्द हुन्छ होइन, एउटा हेल्प भयो भन्ने हुन्छ क्या। अनि त्यही हो हाम्रो विचार चाहिँ।
त्यही त, त्यही त, त्यही त, त्यही त। जस जितेनले भने जस्तै research is the key thing होइन, रिसर्च गर्नु होला जे गर्दा पनि, अनि रिसर्च गरेपछि चाहिँ राम्रो हुन्छ। एनिवे, अब जाउँ न, जितेनले अघि भने नि refreshment, what do you enjoy Jiten? जितेनले भनेको थियो नि जे इन्जोय गरेको छ त्यो गर भनेको थियो नि तिमीले, what you enjoy the most Jiten?
ए म त यार अब इन्जोयमेन्टमा त अलमोस्ट इन्जोय के भन्नु, हबीहरूको हिसाबमा भन्नुपर्दाखेरि होइन, अभियसली आउटडोर एक्टिभिटिज होइन, अनि म्युजिक है, अनि त्यसपछि बाइकिङ होइन, अनि नेचर होइन, अनि मलाई just I wanna see something क्या, समथिङ न्यू भने जस्तो हुन्छ क्या, फिल हुन्छ होइन। अनि not a big fan of the cities है, मलाई चाहिँ सिटिजहरू खासै मन पर्दैन होइन। किन मन पर्दैन भन्नु पर्दाखेरि मलाई खै के इन्भाइरोमेन्टै त्यस्तो पुलै गर्दैन क्या, हुन्छ नि, घुम्न जान रमाइलो हुन्छ केही दिनको लागि होइन, तर that's all क्या, I don't wanna live in the cities भने जस्तो है। अनि त्यसपछि के मैले तिम्रो एन्सर राम्रोसँग भने हो र त्यो?
अँ त्यही त भने, just I can see all that thing in your फेसबुकको मैले अस्ति हेर्दै थिएँ होइन, पुरा तिमी हुन्छ नि बाइकिङ गरेर चाहिँ कतितिर हिलोमा अड्क्यो कि कहाँ देखेको थिएँ मैले ढकालिरहेको। अनि पहिला 2015 है 14 रहेछ।
ए अँ, पहिला बोथ बाइकिङ बोथ होइन, मोटर बाइक र साइक्लिङ होइन।
अनि जस तिमीले गीत गाएको गीत त अब I have seen you होइन, कलेजमा गायो भने हुन्छ नि, बाहिर क्याम्पसमा वायुमा गाइरहेको, अनि यो हाम्रो इन्टरनेसनल नाइट्समा नेपाललाई रिप्रेजेन्ट गरेर गाइरहेको, अनि अब ग्रुपमा हुन्छ नि कम्बो गाइरहेको, रसियन, तिमी, कोटा, जापान, तिनवटा नेपाल देश हुन्छ नि कम्बो गीत गाइरहेको, जस I have seen you होइन। अझै क्याफमा नि गरेको थियो नि तिम्रो लाइभ इभेन्ट।
अँ एक्चुली क्याफ कलेजमा नि गरेको थिएँ, रमाइलोको लागि होइन।
जस त्यही त, जस जितेन चाहिँ जस इनर्जेटिक एक हिसाबले मलाई होइन, if I had to हुन्छ नि लर्न समथिङ हुन्छ नि, तिम्रोमा धेरै धेरै कुरा छ लर्न गर्ने, तर I wish I could be हुन्छ नि तिमी जस्तै आउट गोइङ होइन, अनि मान्छेसँग कनेक्सन बनाउने चाहिँ खुबी चाहिँ खतरा छ तिम्रो साँच्ची भने मलाई चाहिँ त्यस्तो लाग्छ यार। कलेजमा हेर न, you go outside होइन, साथीहरू कति हेर न, म्युजिकमा गर्नु पऱ्यो साथीहरू छ तिम्रो होइन, you have हुन्छ नि अब I'm thinking like you have something like in you that you can convince people के हुन्छ नि। अब जस I feel like यसरी हेर्दाखेरि अब तिम्रो म्युजिकमा भयो, पढाइमा भयो, हुन्छ नि काममा भयो, you're close to everyone के, सबैले चिन्छ, साथीहरू पनि होइन, त्यस्तै त्यही भएर त्यो चाहिँ खतरा लाग्यो। त्यही भएर what you think अब networking Jiten?
First of all धन्यवाद है रमेश है, तिमीले त्यो भन्यौ है। खै मलाई त के भन्ने यार, मैले त त्यसरी सोचेको पनि थिएन होला भनौँ न, एउटा मसँग त्यो खुबी छ भनेर पनि होइन। नेटवर्किङको लागि अब भन्नुपर्दाखेरि चाहिँ खै यार अब जस्ट बी your self होइन, अब surround yourself in the environment which you enjoy क्या होइन। अनि अब रमेशले भने जस्तै क्या होइन, अब ओ मेरो म्युजिकमा साथी छ होइन, काममा साथी हुन्छ नि, एउटा कनेक्सन, एउटा स्ट्रङ कनेक्सनहरू छ क्या होइन। अब त्यो हुनुको कारण किनभने अब मलाई चाहिँ के लाग्छ नि, I'm doing what I enjoy the most के, फ्रम my heart के होइन। अनि त्यो कारणले गर्दाखेरि होइन, त्यस्तो खालको इन्भाइरोमेन्टमा त्यस्तो खालको मान्छे भेट्छौ क्या होइन। अनि अभियसली एनर्जी म्याच भयो नि त, अनि एनर्जी म्याच भएपछि I think you have a good connection होइन। अनि कसैलाई होइन नराम्रो गर्ने होइन, होइन सबैलाई राम्रो गर्नुपर्छ क्या, केटा केटी होइन, जोसुकै होस् क्या होइन, सानो ठुलो क्या, एभ्रीबडी is equal होइन। मेरो चाहिँ त्यही हो क्या धारणा क्या होइन, जस्ट स्माइल होइन, इन्जोय है, अनि try to do the best for yourself and for everybody क्या। अनि त्यसले नै कनेक्सन बढाउनु त होइन।
Definitely, definitely यार, त्यही त, डेफिनेटली, डेफिनेटली यार। Just energy match plus if you के भन्छ नि त्यो, मैले ठ्याक्कै बिर्सेँ प्रभाव के, something is like a mirror, if you do something that will come back, if you smile will come back के, त्यस्तो के थियो नि एउटा, त्यही त तिमीले भने जस्तै if you treat people in a certain way you'll get the same thing. जितेनले भने जस्तै if you smile you'll get a smile back, if you treat them friendly उनीहरू पनि फ्रेन्ड हुन आइहाल्छ होइन।
त्यही त,
यस,
त्यही त। अनि यो अनि not always क्या होइन, अब सबैजना तिमीले सोचेको जस्तो पनि हुँदैन होइन, बोल्न गयो भने इक्जाम्पल भने है, अब त्यही अनुसार अब त्यसरी नै डिल गर्ने त हो नि होइन। कसैलाई कुरा गर्न मन छैन भने अब जस्ट होइन, जस्ट बी नाइस होइन भने जस्तो होइन, कोहीसँग अब चिनजान गर्नु छ भने भन्न खोजेँ। त्यही भएर होइन, the more people you meet होइन, the more comfortable you'll be होइन around people. अनि सबै कुरा हुन्छ नि। अर्को कुरा भनेको चाहिँ अब मलाई चाहिँ होइन, अब I like to learn from people क्या होइन। अब जस्तै म मेरो बसदेखि होस्, साथीहरूदेखि होस् होइन, अथवा कुनै अरू देशको साथीहरूदेखि होस् होइन, यतिकै होइन कुरा सोध्ने होइन, कस्तो छ लाइफ, के छ होइन, जस्ट क्युरियोसिटी पनि एउटा गुड फ्याक्टर हो है। अनि त्यसले पनि एउटा राम्रो कनेक्सन बनाउँछ होइन। अनि मान्छे, राम्रो मान्छे धेरै छन् होइन, you just have to put yourself in those situation क्या होइन। अब अक्वर्ड सिचुएसन पनि हुनसक्छ क्या। अब सोसियल लाइफ होइन, कहिलेकाहीँ अक्वर्ड हुन्छ होइन, तर you have to experience क्या होइन। अब लजाउनु पनि हुन्न होइन, बोल्नु पऱ्यो, भेट्नु पऱ्यो, नयाँ मान्छे चिन्नु पऱ्यो होइन। अनि त्यसरी अनि ग्रोथ हुन्छ मान्छेको आफ्नो पर्सनल लाइफ पनि।
डेफिनेटली। अझै अब हामी त फरेनर हो नि त, it's a different culture होइन। The way of approaching someone is also kind of different from Nepal होइन। होइन, अरू नेपालमा त नमस्ते भन्दाखेरि नमस्ते ब्याक आउँछ नि त, अनि स्माइल गर्छ नि त। यहाँ सबैले गर्छ भन्ने छैन, किन भन्दा this a different different culture नि त होइन। गर्नु त गर्छ तर not every one भन्ने भन्नु खोजेको मैले। अनि just you have to try to figure out a way to talk, I think होइन, जितेनले भने जस्तै होइन, you have to go for it even if you get the thing that you were expecting in return होइन। तर if you I think put होइन आफूलाई आफूलाई त्यो सिचुएसनमा I think you will get something out of it है।
त्यस्तै, त्यही त, त्यही हो, just be yourself at the end of
त्यही त। अनि जितेन साँच्ची तिम्रो भिडियो देखेको थिएँ नि मैले, ल्यान्डिङ स्मुथ एज बटर के बटर हो कि के, त्यस खतरा खतरा लाग्यो जितेनको स्मुथ एज बटर हो के के लेखेको थिएँ मैले, ठ्याक्कै बिर्सेँ होइन।
ए स्मुथ
तर जस
ठिकै
जितेनको वान अफ the सबै भ्युवरहरूलाई जितेनको वान अफ the हुन्छ नि ड्रिम, बच्चैदेखिको ड्रिम उसको चाहिँ to be a pilot, and he is now pursuing the pilot होइन। हाम्रो आइटीमा काम गरिरहेछ, still doing good, but his dream होइन, is following his dream. अहिले के अरे पाइलट पढिरहेको छ जितेनले, and he always post some of his best moments in Facebook, इन्स्टाग्राममा। त्यो अस्ति भर्खर उसले चाहिँ ल्यान्डिङ गरेको हालेर रहेछ। जस खतरा लाग्यो जितेन हेर्दाखेरि। अब त्यस अब जितेन पनि चाँडै पाइलट हुनेवाला छ होइन।
धन्यवाद, धन्यवाद।
तर how did you knew तिम्रो ड्रिम, तिम्रो भोलि पर्सि गएर चाहिँ म पाइलटै पढ्छु, पाइलटै बन्छु भनेर चाहिँ how did you knew होइन? तिमी त बच्चादेखि नै त्यही भनेर लागेको रहेछौ होइन र?
त्यही त, त्यही यार, अब बच्चामा अब कसरी त्यो ड्रिम आयो भन्नु पर्दाखेरि चाहिँ एक्सपोजर हो क्या होइन। तिमी नयाँ नयाँ कुराहरू देख्न जान्छौ, नयाँ कुराहरू हेर्न जान्छौ, नयाँ ठाउँमा जान्छौ होइन, त्यसरी मान्छेले नयाँ कुरा देख्छ नि त। अनि त्यसरी नै एक दिन म चाहिँ अब त्यही 6-7 वर्ष हुँदाखेरि अब मेरो फ्यामिलीसँग एउटा खै एउटा ट्याक्सी कि कार राइड केमा थियौँ क्या हामी होइन। अनि एयरपोर्टमा जान मिल्थ्यो त्यो बेलामा, काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा होइन। अनि नजिकै जान मिल्थ्यो क्या पार्किङ एरियामा प्लेनको। अनि त्यहाँ गयौँ, प्लेन देख्यो है। अनि त्यहाँ त्यो दिनदेखि होइन यस्तो अँध्यारो थियो, ठुलो प्लेन थियो होइन। अनि त्यहाँबाट अनि त्यो एउटा म्याजिकल मोमेन्ट फिलिङ भयो क्या आफूलाई मनमा। अनि ल मलाई त प्लेन खतरा लाग्यो होइन। अनि घरको अनि छतबाट प्लेन हेर्ने, कहिले एयरपोर्टमा घरबाट नजिकै थियो होइन, अनि त्यहाँबाट हिँडेर गएर प्लेन हेर्ने हुँदा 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 त्यो ग्रोथ होइन बच्चादेखि त्यसमै फिल भयो होइन, ह्याप्पिनेस त्यसमै पाएँ है। अनि त्यसपछि रिसर्चहरू गर्न थालेँ, फ्लाइट सिमुलेटरको सफ्टवेयर युज गर्न थालेँ होइन। अनि त्यसरी नै मैले मेरो त्यो एउटा मेरो ड्रिम होइन, this is where I wanna be ultimately होइन भन्नेमा पुग्यो होइन। अब त्यही हो, अब स्ट्रेट फरवर्ड भन्नुपर्दाखेरि अब सिधै पाइलट पढ्न जान त मैले सकेन होइन। अब फ्यामिलीको अब फाइनेन्सियल सिचुएसन हुन्छ होइन, धेरै धेरै कुराले असर गर्यो होइन। अब त्यो छोटकरीमा भन्दाखेरि त अनि I have to find a way क्या होइन। अब त्यही भएर अब मैले लाउरे भिडेर हुन्छ कि होइन, मैले त्यो पनि त्यो बाटो पनि गएँ है। अनि अलमोस्ट ब्रिटिस लाउरे भएँ है। एक मिनटले फेल भयो त्यो डोको रेस, अनि मेरै गल्ती थियो त्यहाँ, मैले केही इम्प्रुभमेन्ट गर्ने, तर त्यहाँबाट ठुलो लेसन मैले आफ्नो लाइफमा पाएँ क्या, you never give up है। अनि त्यसपछि युएसमा आएँ होइन स्टुडेन्ट भएर है। अनि युएसमा त आएँ होइन, अब कसरी पाइलट पढ्ने क्या, अब म IT पढिरहेको छु है, अनि मेरो टार्गेट के भने होइन ठिक छ म मेरो फर्स्ट डिग्री म सिधाउँछु, जसरी दुःख गरेर हुन्छ जे गरेर हुन्छ होइन, डिग्री चाहिँ जति सक्यो चाँडो सिधाउँछु, त्यहाँबाट काम गर्छु, बेस बनाउँछु एउटा होइन, पैसा सेभ गर्छु, अनि त्यहाँबाट अनि पाइलट पनि पढ्छु होइन, अनि अभियसली होइन डिग्रीको युज गरेर अब आइटीको काम पाएको छु होइन, अनि त्यसलाई कन्टिन्यू गर्छु साइड बाई साइड भनेर अनि मैले त्यसरी लागेँ होइन। अनि थ्रु आउट 4 इयर्स है कलेजमा काम गरेँ, मान्छे राम्रो राम्रो मान्छेहरू भेटेँ होइन, अनि लेसन्सहरू सिकेँ होइन, अब लाइफ लेसन सिकेँ क्या मेन त होइन, कसरी लाइफलाई बेटर गर्ने होइन, कसरी हुन्छ नि अब अरूको एक्सपिरियन्सबाट पनि सिक्ने क्या। अब म मेरो बसहरूलाई सोध्थेँ भनौँ न, मेरो ड्रिम यस्तो छ होइन, अनि मलाई केही रेकमेन्डेसन दिन सकिन्छ होइन, what would you have done differently होइन when you at my age होइन, अनि त्यस्तो त्यस्तो कुराहरू मैले सोध्थेँ होइन, अनि उनीहरूले अनि भन्थ्यो यस्तो यस्तो गर्न गऱ्यो भने गर्थेँ होला म अहिले चाहिँ म यो ठाउँमा छु होइन, तर मैले त्यो बेलामा आएर चाहिँ म त्यस्तो गर्थेँ होला तर मैले त्यो गरिनँ भन्नेमा पुगेँ नि त होइन। अनि त्यस्तो त्यस्तो कुराहरूले मोटिभेट गर्ने गरेँ होइन, अनि I never fell off the track होइन, मेरो ड्रिम पाइलट बन्नको लागि, एयरलाइन पाइलट बन्नको लागि। अनि त्यही हो, ग्रेजुएट भयो अहिले होइन 2020मा, अनि त्यहाँबाट काम गरिरहेको छु फुल टाइम, अनि अहिले पनि काम गरिरहेको छु full time plus pilot training गरिरहेको छु होइन, सो 7 days a week है। अनि अल्टिमेट ड्रिम एयरलाइन पाइलट होइन। सबभन्दा खुसी मलाई केमा हुन्छ भने जब मैले प्यासेन्जरलाई एउटा कन्ट्रीबाट अर्को कन्ट्री, एउटा ठाउँबाट अर्को ठाउँमा लगेर होइन, अनि जब प्यासेन्जरहरूले आफ्नो फ्यामिली फ्रेन्ड्स मेम्बर भेट्छ नि, त्यो खुसी हो क्या मेरो लागि चाहिँ क्या पाइलट बन्ने। अभियसली प्लेन उडाउनु त एउटा भइहाल्यो होइन, अनि अर्को भनेपछि डिपार्चर र डेस्टिनेसनको एउटा ह्याप्पिनेस स्प्रेड गर्न सकौँ भन्नेमा छ क्या मेरो चाहिँ।
त्यही त, जस्तो भोलिबाट चाहिँ जितेनको अब सबैको भन्दा के भन्नु होइन, जस महँगो अफिस छ नि जितेनको, स्काईमै आकाशमै अफिस के भन्नाले मैले महँगो भन्नाले त्यस तिमीलाई नराम्रो भन्नु खोजेको होइन, जस अब हुन्छ नि आकाशमै तिम्रो अफिस होइन, काम गर्ने त्यहीँ, खाने त्यहीँ, बस्ने त्यहीँ।
त्यही त, मैले बुझेँ। त्यही त, एयरमै भनौँ न, एयरकै भ्यू अलि अलवेज डिफ्रेन्ट हुन्छ होइन। अनि प्यासन अफ फ्लाइङ है, it has not been easy होइन, तर होइन जुनसुकै ड्रिम होस् क्या मान्छेको क्या होइन, रमेशको एउटा बिजनेसमा ड्रिम छ होइन, अब कसैको डक्टर इन्जिनियर जेसुकै भनौँ, म्युजिसियन बन्ने होइन, जेसुकै होस् क्या, everybody can do it क्या, just have to put your mind होइन in the right direction, in the right settings क्या।
त्यही त, जस्तो जितेनको जस्तो बच्चादेखि भनेपछि it has been a long time होइन, लङ टाइम हो नि त। यहाँ अहिलेसम्म पढ्नु, पाइलट पढ्ने त from the age you realize कहिलेबाट होइन till now it's a long time होइन।
त्यही
How did you keep yourself motivated? किन भन्दाखेरि त्यो पाइलट पढ्नु त you didn't get the chance to learn the pilot in Nepal नि त, र how did you like push यत्रो लामो वर्षमा, how did you push yourself towards the same direction हुन्छ नि? नत्र त प्रायः जस्तोले अब if it doesn't work or if they think it's impossible in their country or somewhere, they just quit it. तर तिमीले चाहिँ कसरी, how did you keep it up?
मैले सानैमा एउटा कुरा चाहिँ सायद एउटा फिल गरेँ कि होइन, नथिङ is impossible है। अनि आज मसँग त्यो बेलामा पैसा थिएन भनौँ न होइन, तर एभ्री इयर मलाई त्यस्तो हुन्छ भन्ने होइन, मैले एफोर्ड गर्न नसक्ने हुन्छ भन्ने मलाई त्यो लागेको थिएन क्या। म एउटा न एउटा दिन म एफोर्ड गर्न सक्छु, मैले त्यो ड्रिम मैले हासिल गर्न सक्छु होइन, स्कलरसिपबाट हुन्छ कि आफूले फाइनेन्सियली स्ट्रङ भएर हुन्छ कि होइन, काम गरेर हुन्छ कि सेभिङ्स गरेर हुन्छ कि, म त्यो चाहिँ भन्ने मैले जहिले मलाई आफूलाई आफूलाई रिमाइन्ड गर्थेँ क्या। बच्चामा हुँदा इभन मिररमा हेरेर होइन, छतमा बसेर प्लेन हेरेर पनि मैले होइन, म एक न एक दिन म पाइलट हुन्छु होइन, जतिसुकै दुःख गर्नु परोस् होइन, त्यो म भएर छाड्छु होइन भनेर मैले आफूलाई रिमाइन्ड गर्थेँ क्या। एउटा त्यो मोटिभेसन भयो। अब अर्को मोटिभेसन भनेको चाहिँ अब मान्छे धेरै अब एउटै अब कुरामा फोकस गरिराख्दा नि थाक्छ नि त होइन, अब त्यही भएर हबीहरू होइन, त्यस्तो त्यस्तो कुराहरूले अब आफूलाई मोटिभेट गरिराख्ने हो क्या होइन। अनि आफूले के गरिरहेछ हो अभियसली होइन, अब अफ ट्र्याक गएको जस्तो हुन्छ क्या। अब म अब होइन अब IT पढिरहेको थिएँ है, अनि अब इभन स्कुलमा होइन, नेपालमा अब नेपाली अब हुन्छ नि अनेक सब्जेक्टहरू क्या होइन, पढ्न नमन लाग्ने सब्जेक्टहरू त्यो गरेँ होइन। जस्ट चाहिँ के सोचेँ भने होइन, it's just a part of the learning curve क्या होइन। आज मैले यो गरिरहेको छु, टोटली डिफ्रेन्ट होइन, मेरो ड्रिम अर्को छ, टोटली डिफ्रेन्ट होइन। तर what is your dream होइन, अनि how can you connect today's things that you're doing होइन टुवर्ड्स your dream क्या भन्नेमा लागेँ क्या म होइन। अनि त्यही भएर अनि म बाटो पेभ गर्दै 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 गएँ है। अनि त्यसरी नै अब प्लान त्यसरी नै बन्यो क्या होइन। लङ अल्टिमेट ड्रिम फोकस त्यहाँ छ, एन्ड गोल होइन। तर अहिले गरिरहेको कुराले चाहिँ मैले कसरी त्यो डिरेक्सनमा लग्ने, मैले त्यसलाई चाहिँ मैले अनि आफ्नो प्राथमिकता दिएँ होइन। करेन्ट टाइमिङलाई नै एकदम फोकस गरेँ होइन, कसरी मैले गरिरहेको कुरामा सक्सेस पाउनु पर्छ मैले भन्नेमा, अनि त्यसरी नै भयो।
ए, त्यसमा तिमी पनि होइन?
अनि स्टिल स्ट्रगल होइन।
अन्त त्यत्रो लामोसम्म त खतरा हो नि, खतरा टिप्स, खतरा आइडिया यार। Yes, sometime I feel the same होइन, am I doing the right thing होइन? किन भन्दाखेरि I try a lot of मेरो आइडियाज नि त, but it has not been success yet, तर I'm still doing it. अनि मेरो नै त्यही त्यस्तै खालको छ। Just yeah, nice nice tips to get motivated होइन, आफूले आफूलाई। तर त्यसो भए तिमी पनि do you also believe in होइन, everything happens for a reason? मलाई पनि त्यस्तो लाग्छ यार, everything that happens happens for a reason होइन, it's all dots, it will just connect at the end, त्यस्तो लाग्छ मलाई पनि होइन।
त्यही त, अब त्यो सोच्नु राम्रो होइन। अनि अल्टिमेटली या अभियसली होइन, everything happens for reason भन्ने अब त्यो एउटा वर्डै बनाएको छ होइन, नभए नगरिकन त मान्छेले बनाउँदैन होला। अनि अर्को कुरा भनेको चाहिँ तिम्रो आजको डिसिजनले होइन तिम्रो भोलिको लाइफ अथवा पर्सिको दिन अथवा 10 वर्षपछिको दिनलाई असर गर्छ क्या होइन। तिमीले आज जे डिसाइड गर्छौ होइन, ठुलो डिसिजन लिन्छौ अझ त्यसमा होइन, त्यस्तोले एफेक्ट गर्छ क्या। अनि मैले त्यही अनुसार होइन मैले मेरो डिसिजनहरू लिएँ क्या होइन। अनि त्यसरी नै अब डिसाइड हुँदै गएँ क्या। सबैजना आफ्नो रेसमा हुन्छ है, सबैजना आफ्नो स्पिडमा गएर हुन्छ होइन। भोलि यो मान्छेले होइन यस्तो गरिसक्यो मेरो उमेरमा, मैले किन गर्न नसकेँ भने त्यस्तो कहिले मान्नुहुन्न क्या। मैले मेरो त अझ भर्खर स्टार्ट हुँदैछ है पाइलट ट्रेनिङ है, अब गरिरहेको छु, अझ 2-3 वर्ष लाग्छ होइन फुली रिजनलमा जानको लागि। अनि अब मैले कति 28-29 वर्ष हुँदाखेरि म अब जेट एयरलाइन्सहरू उडाउँछु होला होइन। तर अब मैले यसो हेर्दाखेरि क्या होइन, 21 वर्षको मान्छेले नि जेट एयरलाइन्सहरू उडाइरहेको छ नि त होइन। अब मैले अब ल त्यसले त्यो मान्छेले यस्तो गरेछ, म त भर्खर यस्तो गरिरहेको छु नि, कहिले हार मान्नुहुन्न क्या होइन। कसैलाई होइन 20 वर्ष लाग्छ, कसैलाई 10 वर्ष लाग्छ, कसैलाई 5 वर्ष लाग्छ होइन। Everybody comes from a different background क्या होइन। अनि when you reach your dream goal desire होइन, जे भनौँ होइन, अनि त्यो सेटिस्फ्याक्सन क्या होइन, गाह्रो होइन दुःख गरेर पाउनुको सेटिस्फ्याक्सन छुट्टै छ क्या होइन। सजिलोसँग होइन पाउनु र दुःख गरेर पाउनु छुट्टै छ। अनि will make you a great person क्या at the end of the day.
डेफिनेटली त्यही त, we are almost at the end होइन। तिमीलाई लास्टमा just like what do you think about success त्यसो भए then in your words?
Success, मलाई सक्सेस चाहिँ के लाग्छ भने चाहिँ होइन, जब तिमीले के गर्छौ होइन त्यसको रिजल्ट पाउँछौ अनि त्यसले तिमीलाई खुसी दिन्छ क्या, अनि एउटा सेटिस्फ्याक्सन दिन्छ होइन। मलाई चाहिँ त्यो चाहिँ सक्सेस लाग्छ क्या। मलाई पैसा चाहिँ सक्सेस लाग्दैन है, पैसा जस्ट अ गुड युजर होइन। एउटा के स्लोगनै छ क्या, म स्कुलमा पढ्दाखेरि होइन एउटा सरले भनेको थियो, money is a good user होइन, बट अ ब्याड लिडर। सबैलाई थाहा होला त्यो पनि है। तर त्यही हो क्या, पैसा भनेको चाहिँ जस्ट होइन use it in a good direction होइन, but don't let it run your life हुन्छ नि।
त्यही त,
त्यही लाग्छ होइन। अनि त्यही हो, मलाई सक्सेस चाहिँ मेन भनेको चाहिँ आफ्नो मनले चाहेको कुरा होइन पाउनु गर्नु नै सक्सेस हो क्या, सबभन्दा ठुलो।
डेफिनेटली डेफिनेटली जितेन,
त्यसलाई कसैले जित्नै सक्दैन क्या।
डेफिनेटली जितेन खतरा रहेछ। Just everybody has their own meaning of success होइन। जितेनको मेरो पनि सिमिलर हो, तर जितेनको चाहिँ बबाल दामी दामी।
होइन ठिकै छ त्यो होइन। म त्यो अभियसली होइन म सबैलाई रेस्पेक्ट गर्छु है। अब पैसा पनि ठुलै कुरा हो है अब अहिलेको वर्ल्डमा होइन। अब पैसा बिना पनि अब गाह्रो छ बाँच्न है भने जस्तो गर्न सकिँदैन होइन। अब मैले भनेको कुराहरूको चाहिँ अब मैले चाहिँ कस्तो भने ओभरअलमा मैले मेरो भ्यू दिएको होइन, अनि अब रमेशको भ्यू अर्को होला होइन, अब यो भिडियो हेर्ने मान्छेहरूको भ्यू अर्को होला होइन। त्यही भएर सबैलाई म रेस्पेक्ट गर्छु होइन, सबैको इम्पोर्टेन्ट लाइफ एक्सपिरियन्स र भ्यूले गर्दाखेरि आफ्नो लाइफको चोइसेसहरू हुन्छ होइन, अनि भ्यू हुन्छ। त्यही भएर it's a good thing होइन टु सेयर है। अनि त्यही हो,
Yeah, definitely, definitely nice point Jiten. ल, लास्ट एउटा क्वेसन जितेन आजको लागि, लास्ट एउटा क्वेसनबाट गरौँ न।
हुन्छ।
सिन्स we have open यो च्यानल चाहिँ पहिला टु हेल्प हाम्रो इन्टरनेसनल स्टुडेन्ट हो नि त, पहिला पहिला सुरु गरेको चाहिँ। So what do you think अब कमिङ फ्रम नेपाल, यहाँ पढेपछि होइन, as a international student अब यो working using the same degree and you're going and pursuing your dream होइन, it's all because you came here in होइन, यहाँ आएर अलिकति अपर्च्युनिटी पायो नि त। What do think अब, what do you have or what do you want to say हाम्रो newcomers or people are already here होइन in US as a student, उनीहरूलाई do you have any advice?
Focus on yourself है, focus on what you're doing. अनि डिसिजनहरू लिँदाखेरि होइन, try to take the best decision होइन, for yourself, for your family होइन, अनि for your friends obviously होइन, if that relates somehow. अनि complete your education होइन, because it's super important है। धेरैजना मेरो साथीहरू छ यहाँ मैले चिनेको होइन, म नाम अभियसली नाम त भन्दै भन्दिनँ होइन, तर उनीहरूको अझ पनि अब एजुकेसन कम्प्लिट भएको छैन है। अनि त्यसले गर्दाखेरि गाह्रो बनाइदिन्छ क्या उनीहरूलाई आफ्नो लाइफमा क्या होइन। अनि अब बाध्यता छ उनीहरूको पनि होइन धेरै कुरामा, तर कुनै कुनै डिसिजनहरू चाहिँ छुट्टै तरिकाले लिएको भए चाहिँ छुट्टै रिजल्ट निस्किन्थ्यो क्या। अनि त्यही भएर मैले भन्न खोजेको चाहिँ चोइसेस हो क्या। आज सबैजनाको हातमा आज पनि चोइसेस छ, भोलि पनि हुन्छ, 5 वर्षपछि पनि हुन्छ क्या होइन। You have to make a good decision होइन, अनि that's gonna impact your life in the next 5 to 10 years होइन, or even 50 years है।
त्यो
त्यही हो क्या।
त्यही त, डेफिनेटली त्यही हो। जस्ट इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ just focus on yourself भने जस्तो जितेनले भने चाहिँ फोकस अन your self होइन। अनि पैसा चाहिँ you might तिमीले गऱ्यो भने अहिले पनि कमाउला, तर if after graduation you'll get better return जस्तो लाग्छ मलाई चाहिँ होइन। If you want to go make, if you have something in your mind, if you want to go and make money during student life होइन, you can make money, तर स्टडिजलाई चाहिँ ह्याम्पर गर्नु सक्ला होइन। तर अनि त्यसपछि भोलि पर्सि अब स्टडी नै कम्प्लिट भएन भने चाहिँ अब युल बी स्टिल्स होइन, त्यो स्टक हुन्छ कि तिमी त्यहीमा। If you graduate तिम्रो त अलिकति अप्सन्सहरू खोल्यो नि त, अनि पैसा पनि बढ्छ definitely after your degree, and experience पनि बढ्छ।
त्यही त।
त्यही भएर yeah, just don't try to, मेरो हिसाबमा चाहिँ just don't try to just focus on the money होइन स्टुडेन्ट लाइफमा चाहिँ। अनि भोलि पर्सि डेफिनेटली एभ्रिबडी हुन्छ नि, मनी भनेको इम्पोर्टेन्ट होस् होइन। जस्ट मलाई चाहिँ जितेनले नि, जितेनको आफ्नै पर्सपेक्टिभ छ, मेरो चाहिँ मनी चाहिँ जितेनले भने चाहिँ is a हुन्छ नि गुड, के भन्छ होला, अब युज चाहिँ युज गरेर हामीले चाहिँ पनि मिन्स हो होइन, you can use it, तर लिडर चाहिँ होइन, we cannot follow the money अनि जे पनि गर्नु चाहिँ होइन। जस्ट अब you can just as a means use गर्नु चाहिँ हामीलाई चाहिन्छ चाहिन्छ, त्यो भएर मनी is also important. तर राइट now student लाइफमा चाहिँ I think it will be better to focus on studies. Complete गरेपछि चाहिँ you can double triple हुन्छ नि, अब क्वाड्रुपल के भन्छ, जस्ट your income अहिले गर्नु पनि मिल्छ होइन। अमेरिकामा त it's a land of opportunity, तर हुन्छ नि it's not worth it जस्तो लाग्छ मलाई चाहिँ
त्यही त, अब एक्ज्याक्टली त्यही त।
होइन
अब हामीले अब नढाँटिकन भन्नुपर्दाखेरि होइन, अब त्यो अब बुझ्नुभयो होला नि होइन हाम्रो दर्शकहरूले, अब मान्छेहरूले अनेक तरिका छ पैसा कमाउने होइन। अब हामी त्यो बाटोमा लागेनौँ होइन, अनि कारण पनि छ क्या होइन, किनभने you have so much option होइन, even as a student within the university क्या होइन, you can do so much good, like you can find scholarships होइन, you can find great work opportunities in the university होइन, legally क्या होइन, त्यो एक्सप्लोर गर्ने ठाउँ छ क्या। अनि लजाउनु भएन होइन, अनि त्यही हो क्या, कनेक्सन हो होइन, नक गर्ने हरेक डोरमा। मैले पनि होइन कलेजमा काम गर्दाखेरि एभ्री सिङ्गल अफिसमा गएँ म एकचोटि होइन, स्टुडेन्टको लागि जब के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर क्या। त्यसरी नै मैले जब पाएँ है। त्यो हो क्या, एउटा खोताल्नुपर्छ क्या। जस्ट एउटा मान्छेले यस्तो गरिरहेछ होइन, फलानाले गाडी किन यो त्यो गर्यो भनेर हुँदैन क्या। Don't go after that क्या होइन। Be happy what you have है फर्स्ट अफ अल, अनि लुक आफ्टर your self होइन,
त्यही त सबैको एउटै सिचुएसन हुन्छ भन्ने छैन होइन।
अनि बी पोजिटिभ।
अब उनीहरूको गाडी किन्ने अरे, it doesn't matter होइन। अब you might have something होइन। अब जस्तै अब मलाई चाहिँ बिजनेसमा इन्ट्रेस्ट भएको हुनाले जस मलाई बिजनेसमा चाहिँ अब इक्जाम्पल के, जस्तै अब त्यो ज्याक मा छ नि त हाम्रो अलिबाबाको फाउन्डर, उसले पनि यस्तै जितेनले भने जस्तै अब he was rich हाम्रो अलिकति कति हुन्छ I forget exact होइन, तर अलिकति उसको 40 होला, 40 प्लसतिर होला he become rich होइन। तर he kept on trying हुन्छ नि, आफूले आफूले बिल्ड गर्ने कुराहरू उसले गरिरहेको थियो नि त त्योभन्दा अगाडि त, बिफोर that edges. तर उसले पनि अब उसको साथीहरू पनि 20 वर्ष पनि भयो होला मिलिनियर होइन, 30 वर्ष पनि उसको खतरा कम्पनी भयो होला। इफ उसले हेरेर डाहा गरेर होइन मैले गर्नु सकिनँ भनेर उसले हरेस खाएको भए त he would not have been Jack Ma होइन, अलिबाबै फाउन्ड हुँदैन थियो होला होइन। त्यही भएर just don't try to compare गर्नु कहिलेकाहीँ चाहिँ गर्नुपर्छ होइन, तर most of the time it's very bad to compare yourself with others होइन। It'll again harm you होइन। तपाईँले गर्नु खोजेको काम पनि you just stop watching them because you think like you're not that good enough or जे भए पनि you will just harm yourself if you compare.
त्यही त,
मलाई चाहिँ त्यो लाग्छ कि।
रियली गुड पोइन्ट। त्यही त।
त्यही त जितेन, आज कति 41 मिनट्स भइसकेको छ। Thank you so much for coming Jiten आज होइन।
A हुन्छ,
अब जितेनको पाइलटको कोर्स पनि थाहा छ, जितेनको प्यासन हेरेर, जितेनको हार्डवर्किङ डेडिकेसन देखेर he'd be definitely a great pilots. Hopefully in future Jiten, म, हामी साथी सबैजना जानुपर्छ कहीँ न कहीँ घुम्नुलाई जितेन एज अ पाइलट होइन।
हुन्छ, भइहाल्छ नि, भइहाल्छ।
Just everybody whoever is watching, most probably तपाईँहरू पनि अब जितेनले उडाएको प्लेनमा मोस्ट प्रोभाब्ली एक दिन he will be taking you to your destination है त। Thank you so much Jiten है त।
त्यही त, धन्यवाद रमेश, धन्यवाद है। अनि त्यही हो, एभ्रिबडी होइन, गुड लक है। क्वेसनहरू रेज गर्दा हुन्छ होइन रमेशको च्यानल होइन, अनि whenever I can होइन, I'll try to answer obviously है, and we both will try to give you guys the best direction possible होइन। अनि just होइन, keep on doing what you're doing है, अनि stay motivated. यो वर्ल्ड एकदम ठुलो छ है, अनि अप्सन्सहरू छ धेरै होइन, just keep on trying होइन, त्यति हो यार।
त्यही त यहाँ सबैजना thank you so much for watching है एज वेल। अनि if you do not know IO Space भन्ने के हो भन्दाखेरि it's a platform to provide information. त्यही भएर I have created अब एउटा वेबसाइट iospace.com, अनि त्यहाँ चाहिँ I try to answer अलिकति क्वेसन्सहरू whatever was in the comments होइन। त्यही भएर कमेन्ट्समा भएको क्वेसन लिएर त्यहाँ चाहिँ एन्सर बनाएर एउटा पेज बनाएको छु, discussion page. You can go there and हुन्छ नि एन्सर हेर्न सक्नुहुन्छ। If you have anything to add तपाईँले एड पनि गर्नु मिल्छ त्यहाँ कमेन्ट्स गरेर। And if you have any questions direct त्यहाँ गएर पनि एक्स गर्नु मिल्छ होइन। I can see that, everybody can see that. अनि मैले मात्रै होइन अरूले पनि गर्नु मिल्छ कि एन्सर। त्यही भएर I would recommend होइन तपाईँहरू iospace.com गएर गर्नुभयो भने चाहिँ I highly appreciate. अनि thank you so much for watching us. आजलाई यति नै। Will be back अर्को एपिसोडमा। Somebody else will share some great stories जितेनको जस्तै। अनि आजलाई यति नै है त। सबैजना have a good evening, have a good day, appropriate greeting कता हुनुहुन्छ है त। आजलाई यति। If you like our videos, please don't forget to like, share and subscribe.